दर्शक महानुभावहरू, तपाईँले यति बेला साँच्चै नै स्वर्गको टुक्रा हो भनेर तपाईँ अन्दाज गर्नुहुन्छ होला। तपाईँलाई लाग्न सक्छ यो एउटा साँच्चै नै स्वर्गको टुक्रा हो, हो पनि। मौसम खुलेको छ, दसैँ सम्पन्न भए पश्चात मौसमले साथ दिएको छ। तपाईँ यो क्षेत्र कहाँ हो भनेर तपाईँ यस आसपासको कोही व्यक्ति हुनुहुन्छ भने तपाईँले त अनुमान लगाउन सक्नुहुन्छ। तपाईँ चाहिँ तर यो क्षेत्रभन्दा तपाईँ बाहिरको हुनुहुन्छ तर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो कुन क्षेत्र हो, यति साँच्चै रमाइलो हरियाली, घरको छतहरू बाहेक अथवा घरदेखि बाहेक सबै हरियै हरियो भएको, माथि सबभन्दा टुप्पोमा कुहिरोका थोप्लाहरू रहेको, त्योभन्दा पनि अझै पर पर अर्को डाँडा भएको कुन क्षेत्र हो भनेर तपाईँ अन्दाज गर्दै हुनुहुन्छ भने यो क्षेत्र इलाम जिल्लाको माईजोगमाई गाउँपालिका र अर्को सबभन्दा पल्लो डाँडा तपाईँ देख्दै हुनुहुन्छ कुहिरो भएको, त्यो सन्दकपुर गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्र सन्दकपुर नै हो। त्यो तपाईँले सन्दकपुरको नाम प्रशस्त सुन्नुभएको छ, तर तपाईँलाई म अनुमान लगाउँ, फिक्कल बजारबाट म तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। फिक्कल बजारबाट सिधै देखिएको माथि थुम्का, तल्लो छेउको थुम्का माईजोगमाई गाउँपालिकाको थुम्के हो, जहाँबाट तपाईँ यति बेला अब आउन थाल्नुभयो भने सूर्योदयको दृश्यको त्यहाँबाट तपाईँ देख्न सक्नुहुनेछ। त्यो क्षेत्रमा पनि तपाईँले सूर्योदय हेर्न सक्नुहुनेछ। इलाममा त्यस्ता थुप्रै सम्भावित क्षेत्रहरू छन् सूर्योदयको दृश्य गर्न सक्ने, त्यसमध्ये थुम्के डाँडा पनि एक पर्दछ। यो चाहिँ पर्यटकीय हिसाबले अत्यन्तै राम्रो क्षेत्र हो। त्यस्तै गरेर म तपाईँहरूलाई भारतीय सीमासँग जोडिएको मेघमा, तुमलिङ, गुराँसे, जौबारी क्षेत्र देखाउँछु, जुन क्षेत्र अलिकति हरियो भन्दा पनि नाङ्गो रहेको छ। यो बेलामा घाँसपात कम हुने भएकोले वर्षायामभरि गाईबस्तुले उक्त क्षेत्रमा घाँस खाइदिन्छ र यति बेला सुक्खा मौसम भएको छ। तर पर्यटकीको लागि महत्त्वपूर्ण क्षेत्र पनि हो। त्यहाँ चाहिँ यति बेला भारत लगायत तेस्रो मुलुकबाट विदेशीहरू आउने चलन छ। त्यो बाटो तपाईँ यति बेला हिँड्नुभयो भने दैनिक 500देखि 1000 चाहिँ पर्यटकहरू त्यो बाटो भएर चाहिँ नेपालको प्रमुख पर्यटकीय नेपालको प्रमुख क्षेत्र सन्दकपुर पुग्न सक्नुहुन्छ भने त्यहाँबाट तेस्रो मुलुकका पर्यटकहरू उक्त बाटो भएर कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता आधार शिविर समेत पुग्न सक्नुहुन्छ। यो क्षेत्र लगभग लगभग माईजोगमाई गाउँपालिका पर्छ। उक्त क्षेत्र पनि धार्मिक र पर्यटकीय हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै गरेर मैले तपाईँलाई देखाइरहेको भिडियो, अर्को भिडियो चाहिँ सूर्योदय नगरपालिका पर्छ। सूर्योदय नगरपालिका त प्रदेश सरकारले पर्यटकीय नगरी समेत भनेर घोषणा गरिसकेको अवस्थामा पर्यटकको सम्भावना नहुने त कुरै भएन। यो क्षेत्र तपाईँ देख्दै हुनुहुन्छ, पल्लो डाँडा देख्दै हुनुहुन्छ, उक्त क्षेत्र एसियाकै नाम चलेको चित्रे गुम्बा छ। त्यस्तै गरेर ओल्लो डाँडा पशुपतिनगर डाँडा भइहाल्यो। हरियाली डाँडा तपाईँ पनि एकपटक जहाँ बसेर यो देख्दै हुनुहुन्छ भने एकपटक यो क्षेत्रमा आइदिनको लागि पनि हार्दिक निमन्त्रणा गर्दछु।